भाइ बहिनी तथा मेरा प्रिय मित्रजनहरूमा म दृष्टि खत्रीको न्यानो अभिवादन। आज यस ग्लोबल कलेज स्कुलको प्राङ्गणमा हुन गइरहेको यस वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ उच्च शिक्षाको लागि विदेश नगई स्वदेशमै शिक्षा लिनुपर्छ र यस विषयको पक्षमा म मेरो केही विचारहरू राख्न गएँ। आधारभूत ज्ञान हासिल गरिसके पछाडि आफ्नो दक्षता, क्षमता, इच्छा अनि समाजको आकाङ्क्षा अनुरूप लिइने शिक्षालाई उच्च शिक्षा भनिन्छ। उच्च शिक्षा मूलतः स्वको विकासभन्दा पनि धेरै समाज, राष्ट्र हुँदै विश्व विकासको लागि गरिने गरिन्छ र हुन पनि पर्छ। विश्व बन्धुत्वको भावना स्वदेश प्रेमबाट नै सुरु हुने गर्छ। अतः आत्मविकास, समाज विकास, राष्ट्र विकास गर्दै विश्व विकास गर्नु मानवको एउटा धर्म हो अनि चरित्र पनि। आज अमेरिका, अस्ट्रेलिया, बेलायत गइरहेको भविष्यहरूको भिड देखेर मलाई दिक्क लाग्छ। उच्च शिक्षा लिने आलाप रटेर वैदेशिक भूमिमा जानको लागि त्रिभुवन विमानस्थलमा गएको त्यो लाइन वैदेशिक शिक्षा लिन गएको विद्यार्थीहरूको लाइनभन्दा पनि धेरै म शिक्षाको नाममा धनको भकारी भर्न गएको ढोक्रेहरूको जस्तो देख्छु। आज ढोक्रेहरूको जस्तो देख्छु। आज मेरो पूर्वका मित्रले वैदेशिक शिक्षाको उपादेयता र त्यो शिक्षाको व्यवहारिकताको बारेमा भनेर जानुभयो। तर महोदय, के काम त्यो शिक्षाको जुन त्यो देशको लागि मात्रै व्यवहारिक रहोस्? फ्रान्समा लामखुट्टै नदेखेको एमबिबिएसको विद्यार्थीले कसरी गर्न सक्छ मेरो देशमा मलेरियाको उपचार महोदय? अस्ट्रेलियाको कृत्रिम गहिराइमा, समुद्रको कृत्रिम गहिराइमा बस्ती बसाउने शिक्षा लिएको इन्जिनियरिङको विद्यार्थीले कसरी आँट्न सक्छ छोरोल्पा हिमतालमा बाँध अनि जोगाउन सक्छ ती कैयौँ जोखिममा परेका गाउँहरू? मङ्गल ग्रहमा बस्ती बसाउने शिक्षा लिएको वैज्ञानिकले कसरी भर्न सक्छ मेरा ती नाङ्गिएका गाउँहरू महोदय? आज वैदेशिक शिक्षा लिन गएको दक्ष जनशक्तिमध्ये करिब 60% त त्यही देशको स्थायी बासिन्दा बनेको कुराबाट त हामी अवगत नै छौँ। यदि उच्च शिक्षा हासिल गरेर यही देशमा केही गर्न चाहन्छु भने यही देशको समस्याहरूसँग जुझेको हुनुपर्छ, यहीँको झरीको पानीमा भिजेको हुनुपर्छ, यहीँको माटोको सुगन्ध लिएको हुनुपर्छ अनि यहीँको प्राकृतिक स्रोतको उपयोग गरी आवश्यकता अनुरूपको उत्पादन गरी अनि कृषिजन्य उत्पादनलाई बढायो भने मात्रै हाम्रो देश विकसित हुन सक्छ। कुनै पनि देशको पाठ्यक्रम त्यो देशको सामाजिक, आर्थिक, भौगोलिक परिवेशलाई बनाइएको हुन्छ, परिवेश लिएर बनाइएको हुन्छ र कुनै पनि देशको, कुनै पनि विश्वको कुनामा बनाइएको पाठ्यक्रम हाम्रो देशको सांस्कृतिक, भौगोलिक, आर्थिक पक्षहरूलाई कसरी भेट्न सक्छ महोदय? त्यही माथि पनि विविधता बोकेको मेरो देशको लागि त छुट्टै शिक्षा नीतिको आवश्यकता छ। आफूलाई चाहिए जस्तै आफै शिक्षा नीति बनाउन सक्यो भने मात्रै हाम्रो देश विकसित हुन सक्छ अनि उच्च शिक्षा हासिल गरेर विद्वान बनेको पनि अर्थपूर्ण रहन्छ। कथित वैदेशिक शिक्षाको नाममा अरूको विश्ववाद, साम्राज्यवाद जस्ता वाद जबरजस्ती लाद्ने प्रवृत्तिका कारणले हाम्रो देश विकसित हुन सकेको छैन। अहिले हामी अप्रत्यक्ष रूपमा उपनिवेश बन्न पुगेका छौँ। यदि मेरो पूर्ववक्ता मित्रलाई नै सोध्ने हो भने उहाँले खोज गर्नुहोस् अनि अनुसन्धान गर्नुहोस् अनि भन्नुहोस् कि वैदेशिक शिक्षाको लागि विदेश गएर बसेको मान्छेहरू कति तडपिरहेका छन् आफ्नो मातृभूमिमा फर्किनको लागि, आफ्नो आमाको हातको स्वाद, आमाको हातको खानाको स्वाद अनि आमाको काखलाई कति सम्झिरहेका छन्, त्यो कुरा बुझ्नुहोस् अनि बल्ल भन्नुहोस्। वैदेशिक रोजगारको लागि विदेश पठाउनु भनेको आफ्नो दक्ष जनशक्ति विदेशीलाई बेच्नु हो। यो जस्तो काम हामीले कहिले पनि गर्नु हुँदैन र हामीले हाम्रै देशमा दक्ष जनशक्तिको उत्पादन गर्यो भने मात्रै हामी विकसित हुन सक्छौँ अनि हाम्रो विकसित हुन सक्छौँ अनि हाम्रो देश शिक्षित देश बन्न सक्छ। अन्त्यमा म यही भन्न चाहन्छु कि मेरो पूर्ववक्ता मित्रलाई पनि छातीमा हात राखेर सोध्ने हो भने उहाँले वैदेशिक शिक्षाभन्दा स्वदेशी शिक्षालाई नै समर्थन दिनुहुन्छ र यति भन्दै म आफ्नो केही भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दृष्टि खत्री। आफ्ना पक्षबाट